नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। उत्तर कोरियाका शासक किम जोङ उनले दक्षिण कोरियामा जीपीएस जेमिङ आक्रमण गरेको आरोप लगाएको छ। दक्षिण कोरियाले यो जीपीएस आक्रमणको कारण धेरै सैन्य र नागरिक विमानहरू प्रभावित भएको बताएको छ। उत्तर कोरियाले शुक्रबार र शनिबार दुई पटक जीपीएस सिग्नललाई अवरोध गरेको थियो। पछिल्ला केही समयदेखि उत्तर र दक्षिण कोरिया बीचमा तनाव बढ्दो क्रममा छ। यसअघि पनि किम जोङ उनले फोहोरले भरिएका बेलुन दक्षिण कोरियामा पठाएका थिए। दक्षिण कोरियाको जोइन्ट चिफ अफ स्टाफले शुक्रबार र शनिबार पश्चिमी सीमावर्ती सहर केसोङ र हेजु नजिकै जीपीएस सिग्नलमा उत्तर कोरियाले हेरफेर गरेको बताएको छ। उत्तर कोरियाको यस कदमका कारण दर्जनौं नागरिक विमान र जहाजहरू प्रभावित भएका छन्। दक्षिण कोरियाले आफ्नो पश्चिमी सीमावर्ती क्षेत्रका विमान र जहाजहरूलाई सतर्क रहन चेतावनी जारी गरेको छ। दक्षिण कोरियाले उत्तर कोरियालाई जीपीएस हस्तक्षेप गर्ने यस्ता उक्साउने गतिविधिहरू तुरुन्तै रोक्न आग्रह गर्दै कडा चेतावनी पनि दिएको छ। दक्षिण कोरियाले भनेको छ, यस्तो कार्यको कारणले हुने कुनै पनि घटनाका लागि उत्तर कोरिया नै पूर्ण रूपमा जिम्मेवार हुनेछ। दक्षिण कोरियाली सेनाले पहेँलो सागर क्षेत्रमा जहाज र विमानलाई यस्ता आक्रमणहरूबाट सावधान रहन चेतावनी दिएको छ। विश्लेषक सुकजुन युनले अर्टिस नर्थ वेबसाइटमा लेखेका छन् कि उत्तर कोरियाको जीपीएस सिग्नल आक्रमण र बेलुन अभियानले दक्षिण कोरियाको इन्चियोन अन्तर्राष्ट्रिय विमानस्थलको कमजोरीलाई उजागर गरेको छ। यो विमानस्थल उत्तर कोरियाको सीमाबाट करिब 100 किलोमिटर टाढा रहेको छ र यहाँबाट हरेक वर्ष 5 करोड भन्दा बढी यात्रीहरू यात्रा गर्छन्। युनका अनुसार जीपीएस आक्रमणले यात्री विमानहरूलाई खतरामा पार्न सक्छ। यो आक्रमण अन्तर्राष्ट्रिय सम्झौताको उल्लङ्घन हो। उत्तर कोरियाले फोहोरले भरिएका बेलुनहरू पठाएर 12 पटक विमानस्थलको रनवे सञ्चालनमा बाधा पुर्याइसकेको छ। शुक्रबार दक्षिण कोरियाले आफ्नो ब्यालिस्टिक मिसाइल परीक्षण गरेको थियो। यसै महिना उत्तर कोरियाले आफ्नो सबैभन्दा अत्याधुनिक र शक्तिशाली आईसीबीएम मिसाइलको परीक्षण गरेको थियो। यस परीक्षणको एक हप्तापछि नै जीपीएस जेमिङ गरेको आरोप दक्षिण कोरियाले लगाएको छ। दक्षिण कोरियाली सेनाका अनुसार यसअघि मे महिनामा पनि उत्तर कोरियाले जीपीएस सिग्नललाई अवरुद्ध गर्न खोजेको थियो, तर यसले दक्षिण कोरियाली सैन्य अभियानमा कुनै बाधा पुर्याउन सकेन। विज्ञहरूका अनुसार जीपीएस जेमिङले अन्य थुप्रै घटनाहरूलाई जन्म दिन सक्छ। जीपीएस जेमिङका कारण दर्जनौं विमानहरू दुर्घटनामा पर्ने सम्भावना हुन्छ। जीपीएस जेमिङ हस्तक्षेप गरिँदा विमानहरूले आफ्नो मार्ग गुमाउन सक्छन्, जसले दुर्घटनाको जोखिम बढाउँछ। जीपीएसमा उपग्रह र सिग्नल प्राप्त गर्ने उपकरणहरूको नेटवर्क हुन्छ, जसको माध्यमबाट जहाज, कार र विमानहरूको नेभिगेसन र समय निर्धारण गरिन्छ। जीपीएसका माध्यमबाट विमानलाई अवतरणमा सहयोग पुर्याइन्छ, तर केही देशका सेनाहरू जीपीएस सिग्नलमा छेउछाउ गरिदिन सक्दछन्। जीपीएस जेमिङमा रेडियो सञ्चारलाई अवरुद्ध वा बाधा पुर्याउन आवृत्ति सञ्चारण उपकरणको प्रयोग गरिन्छ। यो उपकरणले जमिनबाट सिग्नल प्रसारण गर्छ, जुन उपग्रहबाट आउने सिग्नल भन्दा बलियो हुन्छ। जीपीएस स्पूफिङमा एउटा देशको सेनाले गलत जीपीएस सिग्नल पठाउँछ, जसले गर्दा दुश्मन देशका विमान र ड्रोनहरू दुर्घटनामा पर्न सक्छन्।